नहेरी जान्छु कसो गर्दो रहेछ। त म सहर बजारमा सानैदेखि हुर्केको त होइन, भए पनि। हेलो नमस्ते तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अन्त अहिले चाहिँ म तयारीहरू भएर चाहिँ ड्युटी जानु आँटेको। यहाँ हेर्नुहोस् है मेरो फुल चाहिँ, यो फुल पनि तपाईँहरूलाई म एकताल स्वाट्टै देखाइहाल्छु होइन। यस्तो यस्तो मजाले फुलिसकेको छ, यिनीहरू पनि यस्तो मजाले फुलिसकेको छ हो। यहाँ हेर्नुहोस् व्हाइट कलरको सानो टुक्रा ल्याएर टक्क गाडिदिएको चाहिँ यहाँ यस्तो मजाले फुलेछ हो। यहाँ हेर्नुहोस्, यहाँ यो पनि यति दामी फुलिसकेको छ। पिङ्क यो कस्तो मिठो कलर छ। यो पनि कति बेसी फुल्यो फुल्यो, अब फेरि कोपिला लाग्दैछ। अनि यहाँ मेरो बुढो चाहिँ के गर्दैछ, मेरो प्लान्टहरू हेर्नुहोस् न यहाँनिर कस्तो दामी भएको छ हो। ए हो, अन्त उता पनि हेर्नुहोस् त है, ए कस्तो मजाको भएको छ, अस्ति सिलगढीबाट ल्याएको हो। अन्त यहाँ मेरो बुढो चाहिँ यहाँनिर खाना खाँदैछ। आज बिहानै फिस राइस पकाइदिएछ हो।
खाना खाइसक्यो।
यो चाहिँ के हो यो? ए हिजो बेलुका पिसेको होइन, सिद्राको अचार।
यो सिद्राको। अँ, सिद्राको डल्ले खोर्सानी लगाएर। पसिना आयो।
हँ?
सुपले पसिना।
सुपले पसिना आयो अरे। लु अब खानासाना खाएर बस, म चाहिँ अब ड्युटी गएको हो।
ज्वानो लगाएर पकाएको
अन्त अब के गर्ने, आज चाहिँ कहाँ जाने?
आज घरमै हो।
यो आलुहरू अलिक सुकाउनु, आलु अलिक चिसो उयो भएछ हो।
घरमै हो। सुकाएको मैले।
हो, घरमा मिलिजुली काम गऱ्यो भने चाहिँ अब झगडा कचेडा हुँदैन होइन, ठसाकठुस मुख कालो कालो हुँदैन। अनि मेरो किचनहरूको हालत यस्तो छ, अहिले सनक्क पारिराख्नु ल। अन्त यसरी नै अब मिलिजुली काम गऱ्यो भने चाहिँ घरमा खुसी हुन्छ अनुहारमा होइन। मिलिजुली गर्नु पर्ने नि, गर्नु सक्ने काम त सबैले त सक्ने नै हो, घरको कामहरू गर्नु ओर्नु यताउता होइन। अब बसी बसेर के गर्नु, एक्सर्साइज पनि हुन्छ यसो घरको कामहरू गऱ्यो भने, यसरी नै गर्नुपर्छ। अनि आज चाहिँ मेरो एउटा इम्पोर्टेन्ट काम पनि थियो घरमा। इम्पोर्टेन्ट काम चाहिँ के हो भन्दाखेरि चाहिँ खासैमा चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ यो दाजुलाई चाहिँ, हाम्रो मिस्त्री दाजुलाई चाहिँ उयो बनाउनु लगाएको थिएँ है। यहाँ दैलो क्या, दैलो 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 हुन्छ नि यो मुनि, यता मुनि, यता पनि यहाँनिर सिलिन्डरहरू राखेको छु। यो चाहिँ यसरी यहाँदेखि ढ्याप्पै दैलो, तपाईँहरूले बुझिहाल्नुभयो, यहाँदेखि ढ्याप्पै दैलो बनाउनु लगाएको थिएँ। अनि माथि हाम्रो बहिनीहरूको त बनाउँदैछ, अनि यहाँ मेरो पनि आज गरिदिन्छु भन्नुभएको थियो। अनि अब म चाहिँ जानु पऱ्यो, अब अहिले भरे गरिदिनु भयो भने मेरो बुढोले हेरेर हुन्छ होला। अनि यहाँ चाहिँ हिजो दाजुले त्यो सामानहरू देख्नु भएको थियो, यहाँ काठी कब्जा के के जातिहरू, यी के के हो के के यहाँनिर यो चाहिँ हिजै ल्याइ पुऱ्याइसकेको छ हो। अनि काठसाटहरू के केहरू चाहिँ अब माथि कता कता छ, भरे आएर अब अलि छिटै भयो भने आएर चाहिँ मिलाउँछु। लु म गएको ल, ढिलो भइसक्यो।
ल हुन्छ ल।
ब्रिडलाई माम दियो ल।
नाम दियो सबै।
लु म चाहिँ लागेँ साथीहरू, अब के गर्नु अन्त। अब चाहिँ कलेज पुग्छु अनि मात्रै तपाईँहरूसँग भेट्छु होइन। कलेजको त अब भित्रभित्रको त मैले देखाउन मिल्दैन, हुन त अब सर्दैछ, देखाउँदा पनि केही नै हुँदैन, तर भए पनि अब देखाउनु अब मलाई चाहिँ त्यति उयो लाग्दैन नि, मन पर्दैन। किन भन्दा अब के अरे भित्रभित्रको चिज उयोहरू किन देखाइबस्नु भने जस्तो लाग्छ हो। अन्त त्यही हो, अब चाहिँ म यहाँबाट लाग्दैछु। बाटो चाहिँ अलिकति अप्ठ्यारै छ नि त यहाँ चाहिँ अब हो। मलाई त पहिला पहिला यस्तो बाटो हिँड्ने बानी थिएन साँच्चै भन्नुपर्दाखेरि। माइत घर जाँदा पनि हाम्रो चाहिँ अब त्यस्तो डरलाग्दो यस्तो उयोहरू चाहिँ छैन कि, तेर्सै तेर्सो कुलो कुलो छ हो। यस्तो टर्निङमा गाडी रोकेर उतै उतै जानुपर्छ कि। अनि त्यो कुलोमा त कस्तो चिप्लेको जस्तो भएर हो हुन्थ्यो कि, कुनि के भएको हुनु त म सहर बजारमा सानैदेखि हुर्केको त होइन, भए पनि अब बस्तीतिरै बसेर हुर्केको, तर चाहिँ कुनि कस्तो यो लड्ला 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 जस्तो भइहाल्छ। अन्त त्यही हो, अब त्यस्तै हुन्छ नि होइन, कसैलाई के प्रब्लम कसैलाई के प्रब्लम, आफ्नो आफ्नो एउटा हुन्छ नि। अब मलाई अब खानुमा पनि अब मलाई एउटा के मन पर्दैन, अर्कोलाई मन परिरहेको हुन्छ एउटै फ्यामिलीभित्र होइन, अर्कोलाई मन परेको चिज मलाई मन पर्दैन, त्यस्तै हुन्छ। सबैको आफ्नो आफ्नो हो यो चाहिँ होइन, मेरो मात्रै होइन। यहाँ सडक पुग्न आँटेँ, हुन चाहिँ माथिबाट सडकमा कति पनि छैन हो, तर भए पनि के एकैछिनमा उयो भइहाल्छ, थाक्छ। उकालो ए ओह्रालो भन्दा पनि उकालो जाँदा चाहिँ थाक्छ। यो गाडी पनि पाउने हो कि होइन, यहाँतिरबाट त गाडी पनि हतपत पाउँदैन। अन्त अहिले चाहिँ मैले गाडी पाइसकेको छु, जाँदैछु यहाँ। अहिले चाहिँ म यहाँ हस्पिटल पनि आइपुगिसकेँ, सोकेथाङ हस्पिटल दामी छ। यहाँ पुगेपछि चाहिँ हरियाली परियाली अब यो बाटो पनि एकदम दामी हो। यता हेऱ्यो उचाइ बिल्डिङ हो, यस्तोहरू छ कि अलिक यस्तो हेर्दाखेरि फरेन फरेन जस्तो लागेको छैन गाइसहरू, हेर्नु अब कस्तो दामी खालको। अब ऊ मेरो नन्द पनि ऊ पर बसिरहेको रहेछ, तपाईँहरूलाई देखाउँछु ल। मेरो नन्द फोनमा व्यस्त छ, म नहेरी जान्छु है, कसो गर्दो रहेछ नहेरी जान्छु, हेर्न बोल्दिनँ ल, हेर्नु ल, नबोलिकन जान्छु ल।
साह्रो आम्बो।
नबोली गइदिएँ कसो गर्छ भनेर कि मलाई त भाउजूलाई त हर्क बहिनी पो अरे हौ। आम्मामा यस्तो हेप्छ कि मलाई, हेर्नु नि यहाँनिर हेप्छ नि मलाई पुरा।
अर्को बहिनी त आदि त नहेरी हिँडेको भगवान्।
कसो गर्छ भनेर चाहिँ मैले
ए तपाईँलाई भिडियो गरेर
हेर्नु त मन पो दुखायो त हौ बिचरा। मैले कसो गर्छ हेर्नु ल भनेर चाहिँ नहेरी हिँडेको त गाडीले झन् चेप्लाउला नि त्यसरी सडकबाट पुत्त आउँदा।
तपाईँलाई त्यो चिप्टाउनु नै भिडियो गर्दा पनि यता यता।
अहिले चाहिँ हामी यात्री निवासभित्र प्रवेश भइसकेको छौँ। अनि यहाँ चाहिँ मेरो बिमारी छोरा, तपाईँहरूलाई थाहा नै छ है, मेरो दिदीको छोरा 1 वर्ष भयो यहाँ फिजियोथेरापी गर्दैछ हो। अन्त अब अलिअलि हात खुट्टा हातहरू चाहिँ अब चल्नु थालेको छ। यसो अब निकै अगाडिदेखि नै यस्तो अब हातहरू निकै उयो भइसकेको छ, राम्रो भइसकेको छ हो। खुट्टाहरू चाहिँ अब अहिले चलेको छैन र भए पनि एकदम लगातार फिजियोथेरापी गरेको गरेको छ हो। डाक्टर मनोज सरले नै गरिदिनुहुन्छ। के यताबाट?
यता
अँ त्यताबाटै जाउँ ल।
एक वर्ष भयो भाउजू।
भयो त, बेसी पनि भयो नि अस्ति दिदीको छोरा त। पूर्ण त मभन्दा सानो रहेछ है। ओ डल्ली रहेछ, डल्ली हो नि। हाम्रो कलेज चाहिँ यहाँ तल हो, लास्टैमा हो। यो चाहिँ स्टोर हो। पहिला चाहिँ हामी यहाँबाट जान्थ्यौँ कि यहाँ पर बाटो भत्किएको छ, यहाँदेखि चाहिँ हामीलाई चाहिँ यहाँ बाटो बनाइदिनु भएको अस्ति नै हो। अन्त यहाँबाट चाहिँ ओह्रालो जानुपर्ने हुन्छ। अब एक दुई दिनमा अलबिदा अलबिदा गरेर जानुपर्ने हुन्छ कलेजलाई हो।
लड्छ है भिडियो गर्दा
माया पनि लाग्छ, पूर्णले भन्दैछ माया लाग्छ हौ भन्दैछ पूर्णले। कति वर्ष भयो पूर्ण यहाँ कलेजमा ड्युटी गरेको?
छोडेर जान। म 18मा यहाँ सरेको, 9 वर्ष।
ड्युटी गरेको चाहिँ 9 वर्ष भएछ हो।
यहाँ 9 वर्ष, माथि 9 वर्ष गरेँ।
ए माथि 9 वर्ष, यहाँ 9 वर्ष गर्दाखेरि पूर्णले ड्युटी गरेको चाहिँ 18 वर्ष भएछ, तर यहाँ गरेको चाहिँ 9 वर्ष भएछ। मैले चाहिँ तर यहाँ गरेको चाहिँ 4 वर्ष जस्तो भयो हो। तर भए पनि माया लाग्छ नि, अब के गर्नु, माया लागेर पनि अब फेरि भत्किएको ठाउँमा बस्नु भएन। मान्छेको ज्यान भन्दा ठुलो त अब केही होइन। ऊ सबैजना आएर काम गर्नु हुँदो रहेछ। कि भित्र चाहिँ म गर्दिनँ भिडियो हो, भरे नै एकैचोटि बादमा फेरि देखाउँछु ल तपाईँहरूलाई। रुललाई पनि फलो गर्नु पऱ्यो नि त फेरि हो। अहिले चाहिँ म ड्युटीबाट घर जाँदैछु हो। यी घरमा हो, त्यही हो। यी यहाँ हेर्नुहोस्, यहाँ पनि छ, यहाँ पनि छ ब्याग हो, यस्तै हो। पोका पतेरो त हुन्छै हुन्छ हो। अनि अब घरमा पुगेर भेट्छु। अहिले चाहिँ म घर पनि आइपुगिसकेँ। अन्त अनि यहाँ हेर्नुहोस् न मेरो यो फ्रेम चाहिँ यो यस्तो अब यो मुनि चाहिँ यसरी लाउनु हुँदै रहेछ हो दाजुले। अनि यहाँ चाहिँ के ए यो चाहिँ ए यो नापेको रहेछ हौ यसरी। अब यता पो लडी गयो त। यस्तो गरेर चाहिँ बनाउनु हुँदै रहेछ हो। मार्छ होला हौ होला, फ्रेम बनाउनु हुँदै रहेछ। इस माथिको बहिनीको बनाइसकेर चाहिँ यहाँ मेरो चाहिँ 1 बजीदेखि चाहिँ थाल्नु भएको अरे। यो इस्कुसको मुन्टा ए फर्सीको मुन्टा चाहिँ अहिले मजाले केलाउँछु। अब लुगासुगा फेरेर चाहिँ।
तेल लगाएर मजाले मसला ससला लगाएर फ्राई गऱ्यो। त्यहाँदेखि 2 सिटी लगाउँदा त मजाले पाक्यो, एकै सिटीमा हुने रहेछ।
के भैँसी खुट्टा
भैँसीको खुट्टा बिहान खानुपर्छ।
उसिन्यो
उसिने पनि पाकेछ,
फातफुत?
फाटफुट भएको छैन। अब एक सिटी लाउँदा फाटफुट हुन्छ, मजाको हुन्छ। त्यहाँदेखि स्वाट स्वाट खानुपर्छ बिहान, त्यही खानुपर्छ।
ए माथिबाट फ्रेम बनाउँदै ल्याउँदो रहेछ है।
अँ बनाउँदा यहाँ नाप्दै गएर बनाउँदैछ। चिया दिएँ एक ट्रिप हो। अन्त 1:30मा आउनुभएको बिचरा। माथि होइन, माथि चाहिँ सकेर अब यता हाम्रो भोलि बस्नु नै लगाउँछ।
ए अँ बस्नु पऱ्यो नि अब, अन्त फेरि यहाँ गर्दैछ काम।
त्यही त।
म पनि हिँडिहाल्छु।
यहाँ छ अहिले
फेरि यहाँ दैलो खुल्लै राखिदिउँ भने पनि यो ब्रिड कस्तो छुच्चा छ, टोकी पुऱ्याइ त्यही त हान्छ यहाँ।
अनि टोक्नु खोज्छ नि भिरहरूले माछाहरूले।
ल अब लुगा फेर्छु म।
ल ल, ओके, thank you, धन्यवाद।
मेरो चाहिँ यहाँ फुल स्याहार दिने मान्छे आएको छ हो, कलकत्तादेखि मगाएको।
माली अँ
फुल चाहिँ म ल्याउँछु हो, तर मलाई अलिकति यसलाई अब कसरी के गर्नुपर्ने भन्ने कुराहरू याद हुँदैन हो। अनि चाहिँ यताबाट मैले ल्याएको छु हो।
गुरुआमाले
अनि यहाँ चाहिँ एकदमै यसरी स्याहार्नुपर्छ अरे।
म त आज त काम गरेर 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 हत्तै भएको छु। कस्तो भइरहेको होला होला,
माथि के सक्यो त्यो कबड बनाएर?
सकेको छैन।
यस्तो छ है मेरो फुलहरू चाहिँ, हेर्नुहोस् है गाइस, एकदमै दामी छ यी।
दामी छ। यहाँ त भजा आएछ नि।
कता भाँच्यो र? ल्या हो मैने
यी भाजा आएछ गाइस फुलमा
त्यही गाड्दाखेरि फुल्दैन अब।
बिचरा दुःखले होला हेर्नु अब।
म त फुल त यही जेरिनियममै मात्रै मन पर्न थालेछ हौ है।
यो त जहिले यता
यो हेर्नु नि, यी यो दामी।
आमामामा, तर आज योपालि त पानी नहाल्नु भनेको साह्रै नहाल्यौ क्या हौ। बिचरा त यस्तो यहाँ हेर्नु त, यहाँ हेर्नु त, यसो धुलो उड्ने जति भइसकेको छ।
म त पानी नहाल्नु भन्यो भने हाल्दिनँ, हाल्नु भन्यो भने हाल्छु। अहिले भरे हालिदिन्छु बेलुका सबैमा। अहिले चाहिँ बेलुकाको 6 बजिसक्यो हो। अन्त मैले मामहरू पनि बसालिसकेँ होइन। अन्त यहाँ मेरो फुलहरू चाहिँ बहिनी आएर सबै स्याहारिदिइराखेर गएको छ, देखाउँछु ल तपाईँहरूलाई। हेर्नुहोस् न, यो पनि सिधा बनाइदिएछ। योहरू सबै यता लुरुक्क भएको थियो, सबै सिधा बनाउनु पर्छ अरे योहरू पनि। अनि यस्तो यो बाँस काटेर बाँसले यसरी मजाले यस्तो गरिदिइराख्यो हो। यिनीहरू पनि यो बाँसहरू काटेर सानो सानो बाँस नछुनु भनेको छ हो मलाई चाहिँ। अनि योहरू गाडेको पनि हेरी नबस्नु, नछुनु भनेको छ हो। अनि यो पनि बाँसको सबै यस्तो लगाइदिइराख्यो हो यो पनि। अनि घरिघरि नकोटाउनु भनेको छ कि, अनि म चाहिँ अब कोटाउँदिनँ क्या, यतिकै पानी चाहिँ हाल्नु भनेछ फेरि हो। पानी पनि हाल्नु पायो भने यति हाल्नु होइन अरे, कम्ती कम्ती हाल्नु भनिरहेछ। यिनीहरू पनि सबै यस्तोहरू बनाइदिइराखेर चाहिँ गयो हो माथि। अब बेलुकाको पनि खानापिना अब एकदम रेडी हुँदैछ, अब खानुपर्छ एकछिनमा चाहिँ मिठो। कस्तो भोक पनि लागिरहेको छ। आज चाहिँ हाम्रो यो फ्रेम चाहिँ यति नै बनाउनु भएको रहेछ है।
माथि बनाउँदैछ नि।
ए हो र?
फ्रेम मात्रै होइन, यस्तो हुनु पऱ्यो नि दैलो क्या। यस्तो
सब्जीहरू उम्लो, त्यहाँदेखि माम अब एकछिनमा मजाले खानुपर्छ। अन्त आजको भिडियो चाहिँ अब यतिमै राख्छु होइन। तपाईँहरूलाई कस्तो के लाग्यो है, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। के तिमी त मुख धोएर रेडी बसिरहेछ त।
Thank you, धन्यवाद छ तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु धेरै धेरै धन्यवाद छ। तपाईँहरू जति पनि बजारमा भेट्नुभयो, नानी सानो नानीले हो रायलको बाबा हुनुहुँदो रहेछ भनेर धेरै धेरै धन्यवाद छ। नानीलाई पनि, नानीको बाबा आमा सबै फ्यामिली सबै धेरै धेरै धन्यवाद छ। यसरी नै माया गर्दै यसरी नै बोलाउनु गाइस, तपाईँलाई धेरै धेरै धन्यवाद छ। Thank you, धन्यवाद।
सानो नानीले अस्ति लाल बजारको त्यो सिँढी उकालोमा चाहिँ रायल दिदीको पापा भनेर चाहिँ छेउमा आएर फोटोहरू पनि खिच्यो अरे होइन। अन्त यहाँ आएर चाहिँ सबैलाई सुनाउनु हुँदै थियो तपाईँहरूको अङ्कलले चाहिँ। यसरी बाटोमा भेट्यो भने यसरी बोल्नुहोस् होला है। अनि यो भिडियो कस्तो लाग्छ के लाग्छ है, छोटो छ तर एकदम राम्रो छ है, हेरिदिनुहोस् होला, यसरी माया दिनुहोस् होला भन्दै यहीँ राख्न चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.